सुत्ने मात्रै किन अलग गर्नु पर्यो त?
अब सुत्ने सँगै लागेर त कहाँ हुन्छ त नि, काम बिग्रिन्छ। मन पराउनु राम्रो कुरा हो। जस्तै मेरो गर्लफ्रेन्डलाई अरूले मन पराउनु भने राम्रो चिजलाई मन पराउने हो नि त सबैले, होइन? त्यसमा चाहिँ म खुसी छु, तर उहाँले चाहिँ अरूलाई मन नपराउनु पऱ्यो कि, होइन? त्यतिसम्म पुगेको छैन अहिले।
भनेपछि जे होस् लभ चाहिँ छ, लभ चाहिँ छ अन्त।
खै मैले अहिलेसम्म काम गरेको दोहोरीमा त्यस्तो गेस्ट बोलाउनै पर्छ, तैँले गेस्ट बनाउनै पर्छ भन्ने चाहिँ प्रेसर कोही साउले पनि गर्नु भएको छैन। हाम्रो गेस्ट पनि छैन है, गेस्ट पनि छैन, एकदम सजिलो छ गेस्ट।
हाम्रो गेस्ट छैन,
अब कोही चिने जानेको मान्छेहरू आउनुभयो भने बोलिन्छ होइन, नत्र त्यस्तो गेस्ट पनि छैन, बनाउनै पर्छ भन्ने प्रेसर पनि छैन।
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हल्दै ढाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया
मिरिमिरेमा सिरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने।
नमस्कार, तपाईँ यति बेला धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। अब भिडियो के सम्बन्धी छ भन्ने कुरा यहाँहरूले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि।
नमस्ते, धन्यवाद।
यो पछिल्लो समयमा हाम्रो केशरीजीबाट जाउँ न, केशरीका दिनचर्याहरू के गरेर बितिरहेका छन्? योभन्दा अगाडि कथामाइलीको सिरियलबाट एकदमै चर्चामा हुनुहुन्थ्यो, सँगै लाइभ दोहोरीहरू पनि एकदमै व्यापकै चर्चामा थिए यहाँले गीत गाएका। पछिल्लो समय अलिकति सिरियलमा पनि देखिरहनु भएको छैन र लाइभ दोहोरीहरू पनि त्यति नआउँदाखेरि दर्शकले खोजिराखेको अवस्था छ। किन गुमगाम हुन थाल्नुभयो?
म त्यस्तो गुमगाम छैन। सिरियल चाहिँ बन्द भएको हो हाम्रो खासमा।
हजुर।
लाइभ दोहोरीहरू पनि फाटोफुट्टो गाइराखेको छु, त्यति धेरै पहिलाको जस्तो एकदमै
नै यस्तो कथामाइली त बन्द भएर अर्को सिरियल गर्नुभएको थियो नि हाम्रो टिका सानुले, त्यस पछाडि किन जोडिनु भएन भन्ने कुरा नि आयो के?
हजुर। ए त्यो सिरियल पनि अहिले बन्द भए, टिका बहिनीले नभ्याएर होला, त्यो सिरियल पनि अहिले कन्टिन्यू भएको छैन। अब कन्टिन्यू भएपछि जोडिन सक्थ्यो होला, तर अहिले चाहिँ चलेको छैन, त्यही भएर
भनेपछि उता सुटिङ नभइरहँदाखेरि आजभोलि खाली नै बसिरहनु भएको छ।
सिरियलबाट खाली नै छु भनौँ।
अरू सिरियलहरूबाट र अन्य गीत सङ्गीतबाट यहाँलाई अफरहरू आउँदैन? प्रोग्राम त लगभग हिँडेको हिँडै हुनुहुन्छ अनि गीत पनि गाइराख्नु भएको छ। अलिकति म एउटा तपाईँको शुभचिन्तक भएको नाताले केशरीको हाइट जति केशरीले गरेका कामहरू छन् नि, बजारमा त अत्याधिक डिमान्ड हुनुपर्ने जति हुन त तपाईँ आफ्नो ठाउँमा व्यस्त नै हुनुहुन्छ, मैले त्यस्तो भन्न खोजेको चाहिँ होइन, जति डिमान्ड हुनुपर्ने त्यति नहुँदाखेरि अलि हामी जस्तो शुभचिन्तकलाई चाहिँ अलि दुःख लाग्दो रहेछ। खास के कारणले रहेछ? तपाईँ घमण्डी भएर त होइन होला नि?
म होइन, घमण्डी चाहिँ 1% पनि छैन, म एकदम सरल खालको छु। अब बजारमा व्यापक डिमान्ड आउनलाई एकदम चर्चित हुनु पऱ्यो होइन, म त्यस्तो चर्चित भएको छैन, अलिअलि फाटोफुट्टो दुई चारजना मान्छेहरूले चिन्नुहुन्छ त्यति मात्रै हो, त्यही भएर होला सायद।
भनेपछि एक दिन दिन आउला भन्ने आशामा चाहिँ हुनुहुन्छ।
अनि त्यो आशा चाहिँ छ क्यारे होइन, आशा त सबैलाई हुन्छ, मलाई पनि छ, हजुरलाई पनि छ होला, उहाँलाई पनि छ, सबैलाई हुन्छ। तर आशा पुरा हुने कि नहुने अब त्यो पछि नै थाहा होला।
अनि यता हाम्रो शान्तिजीको के छ खबर, केमा बित्दैछन् शान्तिजीका दिनचर्याहरू?
मेरो पनि के हुनु यस्तै हो, कला क्षेत्रमा छ हो अलिअलि बिजी।
लगभग यहाँ त योभन्दा केही वर्ष अगाडि पोखरामा बस्नुहुन्थ्यो, पोखरालाई छोडेर म चाहिँ गीत सङ्गीतमा नै केही गर्छु भनेर काठमाडौँमा आइराख्नु भएको छ।
हजुर।
पोखरा जस्तो काठमाडौँमा पाउनुभयो कि पाउनु भएन? पोखरा छँदा त लगभग बिजी नै हुनुहुन्थ्यो यहाँ त कन्टिन्यू। काठमाडौँको के छ अवस्था?
पोखरामा भनेको चाहिँ सानैबाट जन्मेको हुर्केको आफ्नो ठाउँ हो।
हजुर।
यो भनेको चाहिँ हाम्रो नेपालै देश भए पनि यो मेरो लागि चाहिँ विदेश जस्तै हो, परदेश जस्तै हो,
परदेश जस्तै होइन।
अहिले विदेशमा हुनुहुन्छ तपाईँ?
विदेशमै हो, अहिले विदेश जस्तै हो अनि परदेशै हो मेरो लागि। अब किनभने आफ्नो ठाउँ छोडेर यहाँ अब कर्मथलो बनाउँछु भन्ने एउटा सोचले लक्ष्यका साथ आएको हो। बिस्तारै होला, अब सङ्घर्ष गर्दैछु कला क्षेत्रमा।
पोखरामा अलिकति जमेर बसेको मान्छे यो विदेशमा, विदेश भनिदिउँ न, काठमाडौँमा आएर यो जम्नको लागि कस्तो सहज असहज कस्तो हुँदो रहेछ एउटा छोरी मान्छेलाई?
सहज र असहज त धेरै असहज नै हुँदो रहेछ, किनभने म पोखरामा चाहिँ अलिकति स्थापित नै भइसकेको पोखराको साथीहरूले चाहिँ धेरैले चिन्नुहुन्छ, तर काठमाडौँमा चाहिँ म हराएँ, जिरोबाटै स्थापित भयो, जिरोबाटै सङ्घर्ष गर्नु पर्यो भन्ने जस्तै भयो मलाई।
हजुर।
अब होला सायद बिस्तारै, अब त्यही पनि सङ्घर्ष जारी छ, आश लागेको छ होइन, होला बिस्तारै।
आश गरौँ।
गीत सङ्गीत बाहेक के गर्नुहुन्छ यहाँले? काठमाडौँमा रहनको लागि, बस्नको लागि त्यति सहज त छैन, एकदमै महँगो सहर हो, के गर्नुहुन्छ यहाँले?
गीत सङ्गीत बाहेक कहिले कहिले यस्तो बेला बेलामा प्रोग्रामहरू हुन्छ, न्यु इयर इभको प्रोग्रामहरू, खासै मान्छे चिनेको त छैन, तैपनि हो।
नै भन्नाले त्यो पनि गीत सङ्गीतकै काम भयो। गीत सङ्गीतको अलावा धेरै कलाकारहरूले बिजनेस गर्ने, व्यापार गर्ने हुन्छ नि, त्यस्तो केही गर्नुहुन्छ कि हुँदैन भने?
त्यस्तो एक्स्ट्रा अहिले केही पनि छैन। अब यो नितान्त एउटा त्यही कला क्षेत्र नै छ। अब पछि चाहिँ केही गर्छु भन्ने एउटा सोच चाहिँ छ। अब पार्लर पनि सिकिरहेको हो हुन चाहिँ। पछि अब हाम्रो त अब लङ लास्टिङ त कि ठुलै कलाकार हुनु पर्यो, अब सानोतिनो कलाकारले अब जीविकोपार्जन मात्र हो, अनि केही आफ्नो साइड बिजनेस त हुनु पर्यो नि। अनि पार्लरहरू चाहिँ सिक्दैछ, अब पछि साइड बिजनेस पार्लर पनि हुन्छ होला सायद सँगसँगै।
ल ठिक छ। यहाँ अलिकति दुवैजनासँग कुरा गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। एकजनासँग कुरा गर्न थाल्यो, एकजना टोलाइहाल्ने होइन।
होइन, ठिक छ, सुनिरहन्छ नि त, एकजनाले बोल्दा अर्कोले सुन्नु
स्टार्टिङमा छौँ, दुवैजना एकदमै मिठो गाउनुहुन्छ। हाम्रो शान्तिजी त डान्स पनि त्यत्तिकै बवाल गर्नुहुन्छ, उता केशरीजीलाई हेऱ्यो अभिनय त्यत्तिकै खुनखार, गायन त्यत्तिकै। अब यहाँ अभिनय गर्न डान्स देखाउन अलि नमिल्ला, सम्भव छैन।
त्यो सम्भव छैन अलि।
दुवैजनाको आवाजमा एक एकवटा गीत सुन्छौँ, फेरि कुराकानी जोडौँला नि है। पहिला कसको सुनौँ?
पहिला उहाँकै सुनाउँ न।
ल ओके।
म चाहिँ दोहोरी चाहिँ छोप्न चाहिँ सक्छु, दोहोरी गाउन चाहिँ आउँदैन क्या मलाई।
आधुनिक।
आउन त आउँछ तर केटाको पालो आउँदासम्म मलाई आउँदैन कि, अलिक ढिलो आउँछ कि। यस्तो भन्नुपर्छ भन्ने चाहिँ आइडिया चाहिँ छ, तर मलाई अलिक छिटो आउँदैन कि। मेरो चाहिँ अब आधुनिक फिलको हो, म चाहिँ
आधुनिक कहीँ गाउनुहुन्छ?
हजुर आधुनिक सुरिलो रुख सल्लाह हो गाउँछु है।
ओके डन। ल
सुरिलो रुख सल्लाह हो, खोजेको तिमीले कसलाई हो, सुसेली हल्दै ढाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस्छ। सुरिलो रुख सल्लाह हो, खोजेको तिमीले कसलाई हो, सुसेली हल्दै ढाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस्छ। Thank you.
वाह।
दामी। अब केशरीजीको सुनौँ एउटा, फेरि त्यही त हो नि।
ओके। मेरो त्यति मिठो आवाज छैन होइन, म आधुनिक गाउन पनि खासै आउँदैन, खासै भन्दा पनि मलाई आउँदै आउँदैन। म लोकदोहोरी गायिका,
तपाईँ आफूले आफूलाई मिठो नलाग्यो होला, तर दर्शकहरूले त मन पराइरहनु भएको नि त।
अनि मेरो आवाज मिठो छैन, अलिअलि दोहोरी चाहिँ गाउन आउँछ, त्यही हो। गाउँछु म एउटा।
ल हस्।
मिरिमिरेमा सिरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। Thank you.
मिठो छैन भन्ने एकदमै मुटुमा हान्ने गरी गाउने के हो?
छैन कि त्यस्तो, मलाई आफूलाई मिठै लाग्दैन कि।
तपाईँले आफूले मिठो छैन भने पनि केशरी तेरो स्वर चाहिँ एकदम मिठो छ अनि शान्ति तेरो स्वर चाहिँ एकदम मिठो छ भन्नेहरू त धेरै होला नि।
होइन, उहाँको चाहिँ मिठो लाग्छ मलाई होइन, मेरो त्यस्तो मिठो छ खासै भन्ने मान्छे हुनुहुन्न, ठिक ठिकै छ,
भने प्रशंसा गर्ने कोही छैनन्।
अलिअलि त हुनुहुन्छ।
केसको प्रशंसा गर्छन् त? तपाईँको स्वरको प्रशंसा नगरेपछि के रूपको प्रशंसा गर्ने अथवा मन पर्यो भन्ने कस्तो आउँछ?
होइन।
होइन, मेरो मैले बोलेँ एकछिन।
ओके।
मेरै आँखा अगाडि उहाँको स्वर पनि राम्रो छ, मान्छे पनि धेरै ट्यालेन्ट, मल्टी ट्यालेन्ट भन्नुभएको चाहिँ मैले सुनेको छु।
होइन,
उहाँले अब आफूले आफूलाई मपाई त भन्नु भएन, तर अरूले चाहिँ त्यस्तो भनेको चाहिँ मैले सुनेको छु प्रत्यक्ष।
भनेपछि उहाँको स्वरको प्रशंसा गरेको, मल्टी ट्यालेन्ट भनेर प्रशंसा गरेको तपाईँले सुन्नु भएको छ भने तपाईँहरू दुईजना एकदमै मिल्ने साथी हुनुहुन्छ नि त।
हजुर। हजुर, अब मिल्ने भन्नाले अब हिँडिन्छ, खाइन्छ।
भनेपछि एकअर्काको कुराहरू सेयरिङ हुन्छ, थाहा हुन्छ।
त्यस्तो
त्यस्तै मिल्ने नै भनौँ न होइन, जे होस् उहाँको लागि मैले सपोर्ट गर्छु, मेरो लागि उहाँले सपोर्ट गरिरहनु भएको छ। हामी एकअर्कामा उहाँको बारेमा कोहीले नराम्रो भन्यो भने मेरो मन दुख्छ होइन, मलाई मेरो बारेमा भन्दा उहाँको मन दुख्छ होला, दुख्छ कि दुख्छ।
दुख्छ, त्यो त स्योर हो, अभियसली।
त्यसो भए हाम्रो केशरीलाई अब उतैबाट जाउँ न। केशरीलाई एकदमै मलाई मनपर्छ, तिमीले कुरा गर्दैनौ अथवा तैँले कुरा गर्दैन भन्छ कि भन्दैनन् कुनै केटाहरूले?
त्यस्तो चाहिँ अहिलेसम्म भनेको पनि छैन। यदि भनिहाल्यो भने नि म त्यस्तो चाहिँ मिलाउने काम चाहिँ गर्दिनँ, किनभने मेरो साथीलाई त्यो खाल्डोमा चाहिँ म हाल्न चाहदिनँ फेरि।
भनेपछि डाक सेवाको काम नगर्ने।
त्यस्तो त्यो हुलाक सेवा चाहिँ काम नगर्ने। अनि किनभने आफ्नो साथी त्यो खाल्डोमा जाँदैछ भने आफ्नो हित चाहने साथीले गर्दैन नि।
त्यो त राम्रो कुरा हो के, कसरी खाल्टोमा जान्छ र?
अनि एउटा व्यवहारिक मेच्योर भएको मान्छेलाई चाहिँ जो पायो त्यसले त्यो प्रपोज गर्यो भन्दा मिलाइदिने काम कहाँबाट हुन्छ त नि?
अरूले हुलाकी काम गर्नै पर्दैन त्यो त।
अनि त्यस्तो हुँदै हुँदैन नि, सम्भवै छैन। त्यो माया भन्ने पनि
हाम्रो केशरीजीले हुलाकी काम गर्नै पर्दैन भन्नुहुन्छ, त्यो भए डाइरेक्ट तपाईँसँगै आउने कति हुनुहुन्छ?
यस्तो हो,
केशरी त तिमी चाहिँ मलाई एकदम मनपर्छ भन्नेहरू कतिजना हुनुहुन्छ?
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। मन पर्यो भन्ने धेरै हुनुहुन्छ। तपाईँको बोयफ्रेन्ड चाहिँ कति हुनुहुन्छ त?
बोयफ्रेन्ड चाहिँ एउटा पनि हुनुहुन्न है फेरि। अब मन पऱ्यो भन्ने चाहिँ नहुने होइन, अलिअलि त भेटिनुहुन्छ, तर स्पेसली बोयफ्रेन्ड भनेर चाहिँ कोही पनि छैन अहिलेसम्म।
भनेपछि यतिको राम्री मान्छेको बोयफ्रेन्ड छैन भनेर हामीले कसरी विश्वास गर्ने?
अब विश्वास यसरी नै गर्ने नि, कसरी गर्ने?
कसम छैन?
छैन।
के कसम?
के कसम? कसम छैन भने चाहिँ छैन।
त्यसो भए हाम्रो शान्तिजीको छ होला।
छैन। मेरो नि छ,
हो?
उहाँ पनि सिङ्गल हो।
मेरो बोयफ्रेन्ड छ, उहाँ हुनुहुन्छ। मेरो बोयफ्रेन्ड भए पनि गर्लफ्रेन्ड भए पनि उहाँ हुनुहुन्छ।
हामी दुईजना हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड जे भने नि
तर लेस्बियन चाहिँ नसोच्नुहोस् होइन, तर हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने जे भने पनि हामी नै हो।
हामी सँगै जहाँ जाँदा नि सँगै जाने, सँगै खाने, सँगै घुम्ने, सँगै काम गर्ने भएपछि हामीलाई अरू कोही पनि चाहिँदैन क्या, त्यस्तो हो।
त्यो सुत्ने बेला मात्रै छुट्टै छुट्टै हो।
तपाईँहरू दुईजनामा बोयफ्रेन्डको गर्लफ्रेन्डको?
उहाँ बोयफ्रेन्ड, म गर्लफ्रेन्ड। उहाँ ठुलो हुनुहुन्छ।
उहाँ अलिक ठुलो छु, त्यही भएर म
अनि यतिको माया प्रेम छ तपाईँहरू दुईजनामा होइन, एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड खानेसँगै बस्नेसँगै भन्नुहुन्छ, सुत्ने मात्रै किन अलग गर्नु पर्यो?
अब सुत्ने सँगै लागेर त कहाँ हुन्छ त नि, काम बिग्रिन्छ।
तपाईँ त गर्लफ्रेन्ड भएर हो क्या साह्रै लजाउनु थाल्नुभयो त यो कुरा त?
त्यो केटी मान्छेले लजाउँछ, त्यो प्राकृतिक कुरै हुँदो रहेछ कि, त्यो आफै आउँदो रहेछ कि लजाउने।
केटी मान्छेले लजाउँछ नि त। हो,
ल तपाईँ गर्लफ्रेन्डलाई कसरी मन पराइदिइहाल्यो भने के गर्नुहुन्छ तपाईँले त्यो बेलामा?
मन पराउनु राम्रो कुरा हो। जस्तै मेरो गर्लफ्रेन्डलाई अरूले मन पराउनु भने राम्रो चिजलाई मन पराउने हो नि त सबैले होइन, त्यसमा चाहिँ म खुसी छु। तर उहाँले चाहिँ अरूलाई मन नपराउनु पऱ्यो कि, त्यस्तो हो।
हो?
हाई हेलो गरेर बोलिहाले पनि होइन, मनमुटु चाहिँ एउटालाई दिनुपर्छ कि, सबैले
एउटालाई
भने तपाईँको बोयफ्रेन्ड हाम्रो केशरीजी पर्नुभयो होइन, उहाँहरूसँग बोल्दाखेरि अरू केटाहरूसँग बोल्दाखेरि तपाईँको मन दुख्छ कि दुख्दैन?
दिनु हुँदैन। मलाई यस्तो हो कि बोल्दैमा हाँस्दैमा केही फरक पर्दैन, म एकदम खुसी हुन्छु। साथी बनाएको, हाँसेको, सबैसँग मिलेको राम्रो हो, तर मनमुटु मलाई मात्रै दिनु पऱ्यो, अरूलाई दिनु हुँदैन।
तर
हो कि हो,
त्यो हो एकदमै फ्याक्ट कुरा।
अनि अरूलाई दिइहाल्यो भने के गर्नुहुन्छ?
होइन, अरूलाई दिइहाल्यो भने म थाहा पाइहाल्छु, मलाई चित्त दुख्छ, अनि चित्त दुख्छ, सम्झाउँछु,
चित्त दुख्छ होइन,
चित्त दुखे पछाडिको रिजल्ट के आउँछ त?
बुझाउँछु, सम्झिन्छ, किनभने हामी नसम्झिने मान्छे होइन।
हुन्छ, यस्तो हुन्छ नि, मायामा कतिले सुसाइड हाने, विष पिए, अनि यस्ता यस्ता कुराहरू आउँछन् नि त, त्यस्तो त गर्नुहुन्न नि तपाईँले।
त्यस्तो विषय पिएर मर्ने खालको त्यस्तो चाहिँ होइन।
त्यतिसम्म पुगेको छैन हामी। भगवान् के गर्नु,
भनेपछि जे होस् लभ चाहिँ छ, लभ चाहिँ छ अन्त
लभ त छ,
छ,
लभ त एकदमै छ, डिप लभ छ, फेरि
साँचो छ कि क्या?
छुट्न नसक्ने लभ छ।
छुट्नै नसक्ने हो।
तपाईँ रातिमा चाहिँ किन छुट्नुहुन्छ त?
भएस।
रातिमा चाहिँ अलिक बाध्यता छ,
बाध्यता छ भनेपछि उहाँको बोयफ्रेन्ड, तपाईँहरू दुवैजनाको बोयफ्रेन्ड छ त्यसो भए।
एक्लै एक्लै सुत्ने बानी छ कि
छैन कि
हामी के यस्तो हो कि एक्लै एक्लै सुत्ने, एकदमै फ्री भएर सुत्ने बानी छ होइन।
खुट्टा लाग्यो भने झ्याउ लाग्छ कि
भने आजसम्म सँगै सुत्नु भएको छैन।
कहिले सुतेको छैन है, एक दिन छ र छैन।
छैन।
अब सुटिङ भयो भने चाहिँ हुन्छ होला, अब नेक्स्ट शनिबार है।
सुटिङ भयो भने भन्नाले के को सुटिङ गर्दै हुनुहुन्छ?
अब चाहिँ अब हामीले चाहिँ जस 5 जना 6 जना ग्रुपमा एउटा चाहिँ नयाँ प्रोजेक्ट गर्न लागिरहेको छ होइन। त्यसमा चाहिँ यदि आएपछि थाहा हुन्छ त्यसको बारेमा।
त्यो पछि आएपछि थाहा हुन्छ होइन।
तर
नै थोरै बताइदिनु न, 5 जना 6 जना भने म्युजिक भिडियो हो कि अथवा केही सिरियल हो कि के हो, दर्शकहरूले पनि त जान्न चाहिराख्नु भएको छ नि त।
अब हामी सबै गर्छौँ, म्युजिक भिडियो पनि गर्छौँ, सिरियल गर्छौँ, सबै गर्छौँ।
गर्न त गरेको पहिल्यै पनि धेरै अब सर्ट मुभीहरू, सिरियलहरू, म्युजिक भिडियो सबै गरेको, तर नचिनेको मात्रै
होइन, जतिले चिन्नुभयो उहाँहरूले त खोजिरहनु भएको छ नि त, किन हराउनु भयो, कहाँ जानुभयो भन्ने कुरा छ नि त। त्यही भएर मैले यो कुरालाई जोडिरहेको छु कि।
हो। अब त्यसलाई चाहिँ फेरि हामी कन्टिन्यू गर्ने एउटा विचारमा छ।
फेरि हामी दर्शकहरूको माझमा फेरि पनि आउँदैछौँ, हामी आउनुपर्छ।
ठिक छ, यो कलाकारहरू प्राय एउटा दोहोरी साँझलाई प्लेटफर्म बनाएर काम गरिरहनु भएको हुन्छ। यहाँ दुवैजनाले पनि दोहोरीमा काम गर्नुहुन्छ होइन? एउटा छोरी मान्छेले दोहोरीमा काम गरिरहँदाखेरि दोहोरीमा जम्नको लागि अथवा दोहोरीबाटै अगाडि बढ्नको लागि त्यो कतिको सहज असहज के हुँदो रहेछ हाम्रो केशरीजीबाट जाउँ न।
सहज नै छ मलाई त, अब धेरै वर्ष भयो मैले काम गर्न लागेको, त्यही भएर सहज नै लाग्छ।
कतिपय कुराहरू यस्तो पनि आइराखेको हुन्छ कि अब दोहोरीमा काम गर्दा चाहिँ हामी लेडिजलाई चाहिँ एकदम गाह्रो हुन्छ, गेस्ट भयो भने राख्छ। अब भर्खरै अगाडि मात्र हाम्रो रिया सुनारजीले पनि यस्तै कुराहरू बाहिर ल्याउनु भएको छ नि त, धेरै भाइरल पनि भइराखेको छ। के भन्नुहुन्छ यो विषयमा?
खै मैले अहिलेसम्म काम गरेको दोहोरीमा त्यस्तो गेस्ट बोलाउनै पर्छ, तैँले गेस्ट बनाउनै पर्छ भन्ने चाहिँ प्रेसर कोही साहुले पनि गर्नुभएको छैन। हाम्रो गेस्ट पनि छैन है, गेस्ट पनि छैन, एकदम सजिलो छ गेस्ट।
हाम्रो गेस्ट छैन हामीलाई,
अब कोही चिने जानेको मान्छेहरू आउनुभयो भने बोलिन्छ होइन, नत्र त्यस्तो गेस्ट पनि छैन, बनाउनै पर्छ भन्ने प्रेसर पनि छैन। तर हामी आफ्नो कामप्रति एकदम प्राउड फिल गर्छौँ।
गेस्ट भयो भने काममा राख्छ, नत्र भने राख्दैन भन्ने कुरासम्म पनि बोल्नु भएको थियो नि त हाम्रो रियाजीले। त्यो दोहोरीमा आफूले भोगेरै त भन्नुभयो होला नि, के के हो भन्नु शान्तिजी?
खै उहाँले चाहिँ के के भोग्नुभयो थाहा भएन, उहाँलाई थाहा होला। तर हामीले चाहिँ अब दोहोरी लाइनमा लागेको म त झन् 7 वर्ष 8 वर्ष त्यस्तै भयो होला होइन। 7 वर्ष 8 वर्ष हुँदा चाहिँ मलाई चाहिँ त्यो साउबाट तेरो यस्तो हुनैपर्छ, रक्सी खानै पर्छ, दिउँसो खाजा खाएर भए पनि कसरी हुन्छ बोलाउनै पर्छ भन्ने त्यस्तो फोकस, त्यस्तो फोर्स चाहिँ मलाई अहिलेसम्म छैन है, मैले नभोगेको कुरा है।
अब
भनेपछि हाम्रो रियाजीले बोलेको कुरा त गलत हो।
होइन, गलत भन्न मिल्दैन, उहाँलाई त्यस्तो पर्यो होला होइन, पर्यो होला र त बोल्नुभयो होला, कुनै कुनै दोहोरीको साहुले त्यस्तो भन्नुभयो होला, तर हामीले काम गरेको ठाउँमा त्यस्तो परेको छैन कि हामीलाई।
तपाईँ त अँगालो मारी मारी बोलिरहनु भएको छ, त्यो तपाईँको गर्लफ्रेन्ड नै भएर हो, मैले लगिदिन्छु भनेर डराउनु भएको हो क्या हो?
त्यस्तो होइन, आफ्नो मान्छे भनेर यस्तो नजिक हुनु यस्तो गर्नु मन लागिहाल्छ,
कि मसँग यहाँ नछुइयोस् भनेर हो?
छैन पनि भएन नि त।
अनि उहाँ बोयफ्रेन्ड हो, म गर्लफ्रेन्ड हो नि त। बोयफ्रेन्डले चाहिँ अलिकति हिम्मत हुन्छ नि त, अलिक अब केटीलाई त हिम्मत हुँदैन, केटालाई अलिक हिम्मत भएर नि यसो औँला हाल्नु पऱ्यो नि त।
मैले यताबाट छोइरहेको छु, त्यो भएर रिस गरेर त होइन नि।
अलिकति सुरक्षा पनि दिनै पर्छ कि, त्यही भएर।
ल ठिक छ, रमाइलो कुराकानी भइराखेको छ। फेरि एउटा गीत सुन्छौँ हामी, लगभग धेरै लामो कुरा गर्दैनौँ, यो हाम्रो बिस्तारै बिस्तारै जोड्यौँला। आजलाई चाहिँ लगभग टुङ्ग्याउँला, गीत सुनौँ एक एकवटा। फेरि
हो,
गर्लफ्रेन्ड हुन त उहाँले अगाडि नै म आधुनिक विधाको गायक हो, दोहोरी गाउन आउँदैन भन्नुहुन्थ्यो, नभए गर्लफ्रेन्ड बोयफ्रेन्डले दोहोरी गाएको भए एकदम बेस्ट हुन्थ्यो कि।
बेस्ट हुन्थ्यो।
मलाई चाहिँ फेरि फर्काउन अलिक ढिलो आउँछ कि, मेरो अलिक टुक्लाइरहेको छ दिमाग। आधुनिक चाहिँ ट्याप्प टिपिहाल्छु है, भर्खरै आएको सुनेको गीतहरू छैन, एकचोटि दुईचोटि सुन्दै मलाई आउँछ, दिमागमा पस्छ।
त्यस्तो हो भने त अब उहाँ आधुनिकतिरको पर्नुभयो, दोहोरीमा अलि नहोला, म अब दोहोरी गाउने भएर मलाई आधुनिक आउँदैन, त्यस्तो आफ्नो आफ्नो विधा हुन्छ नि त, त्यो भएर
ल ठिक छ, सुनौँ त एक एकवटा गीत। पहिला कसको सुन्ने?
गर्लफ्रेन्डबाट सुरु गरौँ।
हो,
ल हुन्छ, म एकदम पुरानो एउटा पुरानो गीत गाउँछु है त। कुन मन्दिरमा जान्छौ यात्री गाउँछु है।
ओके,
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
वाउ।
Thank you.
अब हाम्रो केशरीजीको बोयफ्रेन्डको भनौँ न, होइन?
तिम्रै हुमा भनेको माना, सुर्ती चुरोट नसिके जाँड खान, देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है।
दुवैजनाको भोइस एकदमै मिठो छ। अब दुवैजना अगाडि बढ्नु होला। जति अहिले हाम्रो दर्शकहरूले चिन्नुहुन्छ त्योभन्दा धेरै दर्शकहरूले चिन्नुहुनेछ। सबैको ओठ ओठमा मुख मुखमा यहाँहरूको नाम झुन्डिनेछ। यहाँहरूलाई शुभकामना। लगभग लगभग अन्त्यमा छौँ। मैले अगाडि पनि भनिसकेँ, लामो कुरा गर्दैनौँ। के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
पहिला उहाँबाट भन्नुहोस् त।
उहाँ भन्नाले को?
मेरो बोयफ्रेन्ड।
ल,
सबैजना दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो मेरो साथी एकदम बेस्ट फ्रेन्ड, गर्लफ्रेन्ड बोयफ्रेन्ड भने पनि जे भने पनि मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ शान्ति पुलामी मगर अनि म केशरी घरती मगर। दुवैजनालाई सबैजनाले माया गरिदिनु होला। हाम्रो यो इन्टरभ्यू सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो के लाग्छ सुझाव दिनु होला।
त्यही भन्न चाहनुहुन्छ। उहाँले भने सक्यो कि तपाईँ नि भन्नुहुन्छ?
मेरो तर्फबाट पनि त्यही हो। मलाई चाहिँ अलिक धेरै बोल्न चाहिँ आउँदैन, राम्रोसँग बेली बिस्तारै लगाएर बोल्न चाहिँ आउँदैन। उहाँले जे भन्नुभयो मेरो पनि त्यही हो है, शब्दहरू चाहिँ।
तपाईँलाई बोल्न आउँदैन, उहाँसँग लभ गर्न चाहिँ आउँछ।
हजुर, खै लभ गर्न चाहिँ आइयो के अरे है, अलि राम्रोसँग
त्यो लभ भन्ने कुरा त अटोमेटिक आउँछ।
हो भने तपाईँ पनि अनुभवी हो।
जुन मेरो मनको कुरा
अलिअलि यत्रो उमेरसम्म अनुभव त भइहाल्छ नि। त्यो लभ भन्ने कुरा त मनबाट अटोमेटिक निस्किने कुरा हो कि, त्यो सिक्नै पर्दैन होइन र? तपाईँ पनि अनुभवी होला नि।
हो नि।
खै म त अनुभवी होइन, मेरो त अहिलेसम्म लभै परेन।
तपाईँ झन् गुरु होला, लभ गुरु।
लभ गुरु नै होला सायद।
हावा गफ भन्ने।
लभ नगरे पनि कोही प्रति त्यो माया त जाग्यो होला नि त।
ल ठिक छ, यहाँ भन्दै हुनुहुन्थ्यो, मैले बिचमै काटेँ। जाउँ त, कन्टिन्यू
नमस्ते, फेरि पनि नमस्ते।
फेरि।
उहाँले केशरी दिदीले जे भन्नुभयो मेरो तर्फबाट पनि सबै त्यही हो। सबैले हाम्रो इन्टरभ्यू कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरूले अझै धेरै माया गरिदिनु होला। हामीले अब यो कला क्षेत्रमा अब निरन्तर सङ्घर्ष जारी छ, बिस्तारै चिनिने अनुहार हुन्छु भन्ने एउटा लक्ष्यको साथ सङ्घर्ष गरिरहेको छ। लाइक कमेन्ट सेयर गरिदिनु होला। केशरी घरती मगर दिदीलाई, म शान्ति पुलामी मगरलाई, अनि हाम्रो यो चापी
अनलाइन टिभी
चापी अनलाइनबाट है,
अनलाइन टिभी, चापी अनलाइन टिभी लगायत सम्पूर्णलाई धेरै धेरै
लगायत
सम्पूर्ण मिडियाहरूबाट आउनुहुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला यो हाम्रो अनलाइन चापी अनलाइन टिभीलाई पनि है।
टिभीलाई।
ल, thank you so much.
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी दुवैजनालाई बोलाएर दुई चारवटा शब्दहरू राख्ने मौका दिनुभयो।
हस्
Thank you so much.
हस्।